मेरो च्यानलमा भने चाहिँ यहाँनिर अलिकति मेरो च्यानलमा खराबी आइरहेको छ। यहाँनिर चाहिँ रातो बटनमा सब्सक्राइब लेखेको छ। यो सब्सक्राइब बटनलाई चाहिँ ट्याक्क छोएर कालो गरिदिनु होला। यो गर्न एकदम जरुरी छ, किन भन्दाखेरि रातो चिन्ह भनेको खतराको सिम्बल र म चाहन्न मेरो सबै साथीहरूलाई कुनै खतरा होस्। र यहाँनिर बेल आइकनलाई पनि टर्न अन गरिदिनु होला, किन भन्दाखेरि बेल आइकन दबाउनु भयो भने भगवान मेहरबान हुन्छन्। नै हुन्न, भगवान मेहरबान हुँदैन। मेरो भिडियो तपाईँहरूले फर्स्टचोटि हेर्न सक्नुहुन्छ। साथीहरूलाई जानकारी गराउन चाहन्छु, आज मैले चाहिँ लिएर आएको छु एउटा नयाँ एप जसमा हुनेछ हामी सबै गीत सुनी सुनी झ्याप भनेर चाहिँ मलाई ऱ्याप गर्न आउँदैन, त्यही पनि अझै हजुरहरूको लागि थोरै गर्ने कोसिस, म भविष्यमा ऱ्यापर बन्छु होला। र साथीहरू आज हामीले कुरा गर्नेछौँ दामी म्युजिक एप्लिकेसनको बारेमा, जसको इन्टरफेस यस्तो किसिमको रहनेछ र हामीले यसलाई ओपन गर्छौँ भने चाहिँ ओपन गर्नुभन्दा पहिले सब्सक्राइब गर्नु होला च्यानललाई भने चाहिँ सब्सक्राइब गर्ने तरिका मैले भनिसकेको छु। यहाँनिर चाहिँ साथीहरू एप्लिकेसनको इन्टरफेस यस्तो किसिमको रहेको छ, जसमा हामीले पाउनेछौँ यसमा एकदम धेरै मात्रामा एकदम नेपाली गीतहरू मात्रै। यसको लागि म सबभन्दा पहिले तपाईँहरूलाई चाहिँ अबाउट सेक्सन देखाउँछु। अबाउट सेक्सनमा लेखा चाहिँ के रहेछ, अबाउट सेक्सन भनेको त्यो चिज हुन्छ जसले चाहिँ हामीले चाहिँ त्यसको बारेमा हेर्न सक्छौँ कि खासमा त्यसले गर्ने के हो र त्यसमा चाहिँ के के लाइसेन्सहरू हुन्छ, जे पनि हुन्छ है। अबाउट लेखेको हुन्छ। अबाउट भनेको त्यसको पछाडिको ब्याकग्राउन्ड डिटेल्स। यसमा लेखेको छ Nepal first and one and only Nepali music app भनेर लेखेको छ। तपाईँहरूले चाहिँ एप्लिकेसन धेरै देख्नुहुन्छ होला हिन्दी म्युजिकको लागि, हङ्गामा, साउन, भदौ, कार्तिक सायद यति अलि धेरै भयो। अनि त्यसै गरेर चाहिँ अरू पनि गाना एप्लिकेसन या अनेकौँ जो अनलाइन काम गर्छन्, अनलाइन वर्क गर्छन्, अनलाइन तपाईँले गीत सुन्न सक्नुहुन्छ। त्यस्तै एप्लिकेसन अहिले नेपालबाट पाउनुहुन्छ दामी म्युजिक, जसमा नेपाली म्युजिक अनेक थरको पाउनुहुन्छ, ऱ्याप, पप, हिपहप, झ्याप के के हुन्छ, folk song, filmy song, old song, latest song, जे पनि रिमिक्स, जे पनि तपाईँले सुन्न चाहनुहुन्छ, जे तपाईँलाई मनपर्छ। र हिन्दी अङ्ग्रेजी म्युजिकमा यसो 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 गर्नुभन्दा नेपाली म्युजिक सुन्नुहोस्, आफ्नो देशले माया गर्नुहोस्, हाम्रो नै राम्रो हो भन्ने चिजले चाहिँ बुझ्नुहोस्। र यहाँनिर चाहिँ एउटा माइक अप्सन पाउँछ जो कमिङ सुन छ, सायद यसबाट चाहिँ तपाईँले केही रेकर्डको अप्सन पाउनुहुन्छ, लाइक I think के हुन्छ म पछि भन्छु। त्यसपछि रेडियोको अप्सन पाउनुहुन्छ जो पनि आएको छैन अहिले चाहिँ। तर तपाईँहरूले चाहिँ एकदम धेरै एप डाउनलोड गर्नुभयो अनि इन्स्टल गर्नुभयो, सपोर्ट गर्नुभयो एप्लिकेसनलाई भने चाहिँ यिनी सब फिचरहरू तपाईँको मोबाइलमा एभाइलेबल हुनेछ भोलिको दिनहरूमा। र यसले चाहिँ सपोर्ट छ, सपोर्टको खाँचो छ एप्लिकेसनलाई भने चाहिँ यहाँनिर हामीले चाहिँ अहिले म्युजिकहरू देख्न सक्छौँ। म्युजिक धेरै किसिमको पाउने गर्छौँ, जस्तो कि हामीले चाहिँ यहाँ कलाकारहरूको नामबाट हामीले धेरै म्युजिकहरू पाउन सक्छौँ, एल्बमको नामबाट म्युजिकहरू पाउन सक्छौँ भने चाहिँ यहाँनिर हामीले ओल्ड नेपाली, पुरानो नयाँ सबै मैले भनिसकेँ म्युजिकहरू तरह तरहको पाउन सक्छौँ, जुन म्युजिक सुनेर तपाईँहरू चाहिँ यसो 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 गरेर नाच्नुहुनेछ। र साथीहरू फर्स्ट टाइम लगइन हुनुहुन्छ भने चाहिँ तपाईँले एउटा फेसबुक आइडी या गुगल आइडी चाहिन्छ, त्योबाट चाहिँ लगइन हुनुहोस्, त्यसपछि मस्त म्युजिक सुन्नुहोस्। आजभोलि हाम्रो हातमा मोबाइल हमेसा हुन्छ र मोबाइलमा यो एप्लिकेसन छ भने तपाईँको लाइफ कुरै के गरौँ त्यसको बारेमा तपाईँहरूले आफै डाउनलोड गरेर सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। मेरो आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न सक्नुहुन्छ। पहिलोचोटि च्यानलमा आउनु भएको छ भने फेरि भन्छु साथीहरू, सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियो सेयर गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला। मनमा लागेको दुःख सुख राम्रो नराम्रो कुराहरूलाई कमेन्ट गरिदिनु होला। आजको लागि बाई बाई बाई। हजुरको दिन शुभ रहोस्।